नमस्कार। एबीसी टेलिभिजनको एकमात्र सिनेमा सम्बन्धी कार्यक्रम फिल्मी फ्लेममा यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार अनि अभिवादन गर्न चाहन्छु। हामी अहिले एबीसी टेलिभिजनको 17औं वर्षको शुभारम्भ प्रवेशमा छौँ। यस अवसरमा हामी सिनेमासँग सम्बन्धित रहेर विशिष्ट व्यक्तित्वहरूसँग हामी कुराकानी गरिरहेका छौँ। पक्कै पनि हामीसँग सिनेमासँग जोडिएर काम गरिरहनुभएका व्यक्तित्वहरू फिल्म फ्लेममा आउनुहुन्छ। त्यसै गरी एकजना आज विशिष्ट कलाकार, निर्देशक, चलचित्रकर्मी उद्धवप्रसाद भट्टराई मेरो कार्यक्रमको अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि उहाँको बारेमा थोरै जानकारी गरौँ। सिन्धुपाल्चोकमा जन्मेर केही गरौँ भन्ने हुटहुटीका साथ सहर छिर्नुभयो युवा अवस्थामा र आफ्नो करियरलाई केही गरौँ, केही बनाउँ, आफ्नो परिवारको लागि पनि केही गरौँ भन्ने उद्देश्यको साथ उहाँ काठमाडौँ छिर्नुभयो। एउटा बालापनदेखिको भनौँ एउटा कलाकारिताको भूतले उहाँलाई सदैव सताइरह्यो र 2055 सालबाट चाहिँ दयाराम दाहाल निर्देशित चलचित्रबाट चाहिँ उहाँ एउटा कलाकारको रूपमा आउनुभयो। त्यसपछि निरन्तर रूपमा दर्जनभन्दा बढी सिनेमामा, टेली चलचित्रमा, विशेषतः उहाँले विज्ञापनमा एउटा कलाकारको रूपमा चाहिँ एक छत्र नै पनि राज गर्नुभयो। अहिले पनि उहाँ सक्रिय रूपमा चलचित्र क्षेत्रमा हुनुहुन्छ, लेखनमा हुनुहुन्छ, निर्देशन पाटोमा हुनुहुन्छ र अहिले नेपाल चलचित्र कलाकार सङ्घको सचिवालय सदस्य समेत रहेर काम गरिरहनु भएको छ। आजको मेरो अतिथि बहुआयामिक प्रतिभाका धनी कलाकार, निर्देशक, लेखक उद्धवप्रसाद भट्टराईलाई कार्यक्रम फिल्मी फ्लेममा हार्दिक स्वागत गरौँ। कार्यक्रम फिल्म फ्लेममा यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु उद्धव सर।
हस्, धन्यवाद बसन्तजी।
अनि के छ यहाँको कार्यव्यस्तता, के छ, के गरिरहनु भएको छ?
कार्यव्यस्तता नै छ भन्नुपर्छ। अहिले एक त चलचित्र कलाकार सङ्घको एउटा सचिवालयमा भएको कारणले पनि म त्यतातिर पनि व्यस्त छु र अरू मेरो आफ्नो एउटा बुद्ध दृष्टि फिल्म्स भन्ने कम्पनी छ, त्यो कम्पनीबाट चाहिँ मैले विभिन्न डकुमेन्ट्रीहरू, एडहरू निर्माण गर्छु, त्यसमा पनि व्यस्त छु। अहिले रेगुलर दुई तिनवटा कामहरू पनि भइरहेको छन्, पोस्ट प्रोडक्सनमा छन्।
हजुर।
त्यस्तै वैदेशिक रोजगारको प्रबन्धन बोर्ड भन्ने हाम्रो एउटा सरकारी अफिस छ, त्यसबाट विदेश जाँदाखेरि बुझेर जानुपर्छ भन्ने खालको जनचेतनामूलक डकुमेन्ट्रीहरू, एड फिल्महरू पनि निर्माण गरिरहेको छु। अरू समग्रमा यस्तै चिजहरूमा व्यस्त छु।
उद्धव सर, मैले यहाँलाई पृष्ठभूमिमा पनि थोरै यहाँको बारेमा मैले भने र यहाँ एउटा कला क्षेत्रमा केही गरौँ भन्ने हुटहुटीका साथ अगाडि बढिरहनु भएको छ, काम पनि गरिरहनु भएको छ, यहाँले धेरै काम पनि गर्नुभएको छ।
हजुर, पक्कै पनि।
तर तपाईँ यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, के चिजले चाहिँ तपाईँलाई अलिकति आकर्षित बनाएर यो क्षेत्रमा म लाग्छु र केही गर्छु भन्ने चाहिँ कसको प्रेरणा अथवा कसैलाई देखेर के कारणले चाहिँ तपाईँ यहाँ आउनुभयो? मैले विशेषतः यो क्वेसन किन सोधेको भने मलाई जहाँसम्म लाग्छ तपाईँ कुनै फिल्मी ब्याकग्राउन्डको मान्छे पनि होइन, एउटा सामान्य घर परिवारमा जन्मेर एउटा केही गर्छु भनेर सहर छिरेको मान्छे आज एउटा राम्रो पहिचान, लोभ लाग्दो एउटा पहिचान तपाईँले बनाइरहेको अवस्थामा के चिजले तपाईँलाई आकर्षण गर्यो र यो क्षेत्रमा तपाईँ लाग्नुभयो?
हजुर, होइन होइन, पक्कै पनि तपाईँले भन्नुभएको 100% कुरा ठिक यस कारण छ कि म एउटा नर्मल परिवारको र एउटा बिजनेसम्यान मान्छे हो। मैले झन्डै 18-19 वर्ष व्यापार व्यवसाय पनि गरेँ। म अलिकति पछाडि जान चाहन्छु, कसरी आउनुभयो भन्ने कुरामा। पसल गर्दै जाँदाखेरि मलाई अलिकति रमाइलो गर्नुपर्ने, सबैजनासँग ठट्टा गर्नुपर्ने, बोल्नुपर्ने, हाँस्नुपर्ने त्यो खालको वातावरण थियो। र म फिल्म भनेपछि चाहिँ हुरुक्कै हुने, बच्चादेखि नै फिल्म भागी भागी फिल्म हेर्न जाने, यस्ता यस्ता कुराहरू भइ नै रहन्थ्यो। तर कोही माध्यम त पक्कै हुन्छ नि चलचित्रमा आउने। उहाँ अहिले बितिसक्नुभयो, मेरो म मामा भन्छु हरि ढकाल, जसले मुना मदन फिल्म बनाउनु भएको थियो। उहाँ चाहिँ मेरो मावली दाई पर्नुहुन्थ्यो। उहाँ टाइम टाइममा आउने, भट्टराईजी भान्जा भाउ खेल्ने हो नि त, र जाउँ त सुटिङ छ भन्नुहुन्थ्यो। सुटिङ भनेपछि त हेर्न त हुरुक्कै पनि भइहाल्यो। तैपनि म पसलमा टाइम निकाली निकालिकन उहाँसँग फुत्त फुत्त हिँडिरहन्थेँ। अहिले हजुरले भन्नुभएको दयाराम सरको त्यो चलचित्रमा चाहिँ काम गर्नुभन्दा अगाडिको कुरा अलिकति म अपसखको कुराभन्दा अलिकति अगाडि जोड्न चाहेँ मैले।
अपसख हो।
उहाँले मलाई दुई तिनवटा सुटिङमा लैजानुहुन्थ्यो, म जान्थेँ हेर्थेँ, तर मैले काम चाहिँ त्यस्तो गरेको थिएन। कहीँ मैले देखिने ताली बजाउने काम गरेको थिएँ होला कतै कतै। तर त्यो अपसखको सुटिङको बेलामा हरि ढकालले के भन्नुभयो भनेदेखि, ल आज सुटिङ छ बागदरबारमा दिल्ली बजारको, त्यहाँ जाउँ भान्जा भाउ भन्नुभयो। सुटिङ गर्न गइयो। सुटिङ गर्न जाँदाखेरि त्यहाँ टन्न पुरानो वेशभूषा लगाएका राणाकालीनको चाहिँ स्टोरी, श्रीमान मरिसकेपछि सती जाने प्रथा थियो नि त, हो त्यो स्टोरीमा बन्दै थियो। त्यसमा चाहिँ कलाकार नरेश भट्टराई हुनुहुन्थ्यो, पोस्ट प्रोडक्सनमा चाहिँ अनन्त तिमिल्सिना हुनुहुन्थ्यो। म त्यहाँ हेर्न गएको, खास चाहिँ खेल्न गएको होइन। त्यो हेर्दा हेर्दै त्यहाँ निकै गयो, तैपनि मलाई पसलतिरको मतलब थिएन, म हेरिरहेको थिएँ। तर त्यतिकैमा एउटा संजोगवश एकजना त्यो जुन त्यतिखेर चाहिँ पहरेदार, हामीले चाहिँ पुलिस भन्छ, पुलिसको रोल त हुन्थेन, ड्रेसअप पनि थिएन त्यतिखेर। त्यो स्टोरीमा त्यो ड्रेसअप लगाएको मान्छेले चाहिँ एउटा डायलग बोल्नु पर्ने थियो ठुलो हलमा। सर यहाँ हुनुहुन्थ्यो, दयाराम सरले पनि त्यो रोल गरिरहनु भएको थियो, उहाँले पनि त्यो रोल गरिरहनु भएको थियो। त्यहाँ एउटा चाहिँ पहरेदारको डायलग थियो, त्यो डायलग उहाँले बोल्न सक्नु भएन, म उहाँलाई चिन्दिनँ पनि, अहिले पनि चिन्दिनँ, बिर्सेँ। अनि त्यतिखेरमा त्यो नभइसकेपछि त्यो दुई चारवटा टेक गएँ, टेक गइसकेपछि अर्को मान्छे खोज्दा अब यहाँ टाइम लाग्ने भयो भनेपछि म त्यहाँ उभिरहेको थिएँ। ए हरि, यो तिम्रो भान्जाले बोल्छ भन्नुभयो। ए बोलिरहेको नि मेरो भान्जाले भन्नुभयो। ठ्याक्कै त्यो ड्रेस उहाँको फुकालेर मलाई दिनुभयो होइन, त्यो ड्रेस लगाएर म त्यहाँ गएँ। त्यहाँ संवाद थियो, मेरो जिन्दगीको पहिलोचोटि संवाद, दुई तिनवटा संवाद थियो। त्यो संवाद मैले बोलेँ, राम्रो पनि भयो। ल म त अब त्यो टेलिभिजन आउने भयो होइन, मक्ख पनि परेँ। त्यसको कन्टिन्यू सुटिङ सुन्दरजल कता कता के के भयो, त्यो पछि कहाँ कहाँ आयो आएन त्यो त्यति थाहा भएन। त्यो एनटिभीमा आउने कुरा थियो, चलचित्रै हो हुने चाहिँ, तर टेली चलचित्र थियो। त्यसरी म त्यहाँ इन्भल्भ भएँ। त्यसपछि त अब लगातार मैले मान्छे चिन्दै गएँ, जहाँ गएँ मेरो साथी बनाउने, सबैसँग सामान्य व्यवहार गर्ने, मेरो मिठो बोल्ने, त्यो खालको एउटा मेरो चाहिँ आफूमा एउटा मेरो गुण भन्छु म त्यसलाई। मैले त्यही गुण बनाइसकेपछि अर्कोमा बोलाउने, अर्कोमा बोलाउने, अर्कोमा बोलाउने, अर्कोमा बोलाउने, काम गर्न जतिखेर म त्यतिखेर जाने, पैसाको मतलब नगर्ने, पैसा चाहिन्थेन मलाई, अनुहार देखाउनु थियो नि त। त्यसरी लाग्दै जाँदा लाग्दै जाँदा लाग्दै जाँदा अहिले म यो एउटा त्यति ठुलो लेभलमा त नभनौँ, मान्छे कहिले पनि लेभलमा पुगिसकेको हुँदैन, आफूलाई त्यो महसुस गर्नुपर्छ, म मेरो लेभल पुग्यो भन्ने कहिले पनि हुँदैन। त्यस कारणले म छिरेको हो। तर पछिल्लो आवरमा मैले कम्पनी दर्ता गर्ने, सिरियलहरू बनाउने, डकुमेन्ट्रीहरू बनाउने, यी काम त अलिक पछिल्लो आवर भएको हुन्। तर त्योभन्दा पहिला सङ्घर्षका दिनहरू धेरै थिए। मलाई फोन आउँथ्यो, भट्टराईजी तपाईँ यस्तो छ, न्यायाधीशको रोल छ भन्थ्यो, हत्तनपत्त लुगासुगा खोजेर पोको पारेर जान्थेँ, दिनभरि काम गर्थेँ, फर्कियो। मैले पैसा कहिले पनि मागिनँ, मलाई खेल्नु थियो, अनुहार देखाउनु थियो। भोलिपल्ट फेरि ती मान्छेले बोलाउँथ्यो, यो त राम्रो मान्छे रहेछ त भने बेला आउँदो रहेछ, दुईवटा डायलग पनि पटपट बोल्दो रहेछ, यसलाई बोलाउनु पर्यो, उसले बोलाउने, उसले बोलाउने, उसले बोलाउने गर्दै जाँदाखेरि अलिकति झाँगिएर पछि त्यो एउटा व्यावसायिक रूपमा पहिला रहर थियो, पहिला रहर थियो, पछि कर नै भयो। किनभनेदेखि अब मैले यहीँ केही नगऱ्यो भने म पेसा व्यवसायबाट अलिकति ब्याक सर्दै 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 म यो क्षेत्रमा लागेँ। तर म एउटा तपाईँलाई चुरी कुरा चाहिँ के भन्छु भन्नुहुन्छ भने, म दिनदिनै हिँडिरहेको छु, मेरो मिसेसले पसल चलाइरहेछन्, बच्चाहरू साना साना छन्, पसल यति चल्थ्यो, मेरो व्यवसाय एकदमै राम्रो थियो। तर म हिँडिरहन्थेँ, पैसा पनि आउँछ कि यत्तिकै दौडिरहेको छस् भनेर मिसेसले त भन्ने स्वाभाविक कुरा हो। तर म पैसा कहिले पनि पाउँदिनँ थिएँ। एवं मैले पसलकै पैसा झिकेर खल्तीमा लिएर जान्थेँ र बेगा मैले सुटिङमा ल्याएको भने दिएको रेकर्ड पनि छ। यो मैले आज पहिलोचोटि एबिसी टेलिभिजनमा भन्दैछु, किनभनेदेखि मलाई त मन परेको फिल हो नि त। आज मैले मिसेसलाई 2000 रुपियाँ दियो, 1000 रुपियाँ दियो भनेर भन्दाखेरि ओ दुई पैसा आउने रहेछ, जाओस् नि त, म हेल्प गर्छु भन्ने ठाउँ छ नि। यस कारणले म यो लाइनमा लागेको हो सर।
जस्तो यहाँले यो कुरा गरिरहँदाखेरि चाहिँ म अब सिनेमासँगै कुरासँग सम्बन्धित कुराकानी भइरहेको अवस्थामा मलाई एउटा हिन्दी फिल्म स्वर्ग भन्ने याद आयो। त्यसमा लिड रोल गोविन्दले गर्नुभएको छ र गोविन्द चाहिँ कामकै सिलसिलामा एउटा सुटिङ भइरहेको ठाउँमा जानुहुन्छ र लाइटम्यानको काम गरिरहेको अवस्था हुन्छ र त्यहाँ मेन रोल जसले पाउनु भएको थियो उहाँले गर्न सक्नुहुन्न, टेक भइरहेको हुन्छ, एकपछि टेक, अर्को पछि टेक, अर्को पछि टेक गरेपछि त्यहाँ गोविन्द हाँस्छन्।
हो हो हो, यो मैले हेरेको छु, हजुर।
गोविन्द हाँसिसकेपछि ल यो क्यारेक्टर तैँले गर भन्दाखेरि गोविन्दले वान टेकमा त्यो गरेपछि उहाँ सुपरस्टार हुनुभएको थियो।
गर्नुहुन्छ।
त्यो मलाई याद आयो यहाँको कुरा सुन्दाखेरि।
हो एकदम
उद्धव सर, म अब के कुरा जोड्न चाहन्छु भने तपाईँ एउटा व्यावसायिक पाटोबाट यो क्षेत्रमा जोडिनुभयो, व्यवसाय गर्ने क्रममा यो क्षेत्रमा तपाईँ लाग्नुभयो।
100% 100%। हजुर
तपाईँ एउटा लोभलाग्दो व्यापारीको रूपमा एउटा पहिचान पनि बनाइसकेको मान्छे, व्यापारलाई छोडेर जुन दुई चार पैसा कमाउने ठाउँ छोडेर तपाईँले अघि पनि भन्नुभयो अब बिना पैसामा पनि
हजुर, काम गर्ने
काम गर्ने हिसाबमा तपाईँ हिँड्नुहुन्थ्यो भनिरहँदाखेरि व्यवसाय छोडेर चलचित्रमा लाग्दाखेरि सिनेमा क्षेत्रमा काम गर्दाखेरि चाहिँ बिचमा त्यस्तो फाइनेन्सियली रूपमा चाहिँ समस्या भोग्नु पऱ्यो कि परेन यहाँले?
पक्कै पनि पर्यो। तर मैले टोटल्ली व्यवसाय छोडेर म लागिनँ नि त। जब मैले यो क्षेत्रमा के गर्न सक्छु, अब म यहाँबाट चाहिँ अलिकति आत्मनिर्भर हुन्छु भन्ने भइसकेपछि बिस्तारै बिस्तारै मैले त्यो पसललाई म्यानेज गर्दै गएँ। मेरो बच्चाहरू पनि त हुर्किँदै गए नि त। मैले ट्र्याक चेन्ज गरे पनि मेरो पसल घर, मेरो आफ्नै घरमा पसल थियो, भाडा तिर्नु पर्ने थिएन होइन। बच्चाहरू पनि हुर्किँदै गए, पढ्दै गए, व्यवहार हुँदै गए, उनीहरू आफ्नो आफ्नो ठाउँमा सेटल हुँदै गए। उनीहरूलाई पसलमा बस्न पनि त गाह्रो हुँदै गयो नि त। पसलमा बस्न उनीहरूलाई गाह्रो हुँदै गयो। मलाई पनि यो पसलबाट आउट भएर अरू यो फिल्डमा काम गर्नु पाए हुन्थ्यो भन्ने मेरो मनमा पनि थियो। त्यो परिस्थितिमा मिसेसले मात्रै त्यो पसल चलाउन सक्दैन। अनि मिसेसले भन्यो म मात्रै किन यो पसलमा बस्नु त, अब यो पसललाई छोड्ने होइन, बच्चाहरू पनि आफ्नो आफ्नो सेटल भए भनेपछि मैले बिस्तारै त्यो पसललाई छोडेँ। त्यो त 19 वर्षमा छोडेको कुरा हो नि। मेरो सङ्घर्ष भनेको त पसल गरेको 7 वर्षदेखि हो नि त होइन।
ए ए
त्यो बिचमा मलाई पसलले धेरै टेवा पुर्यायो। पसलले जे छु म पसलले छु। पसल व्यवसाय, व्यापार, जिन्दगीमा सबैभन्दा कलाकारिता भन्दा पनि ठुलो व्यवसाय हो है, व्यापार हो। कलाकारितामा होला नाम होला, अहिले सबैले भन्नुभयो हजुरले तँलाई सबैले चिन्छन्, यहाँ गर्नुभयो त्यहाँ गर्नुभयो। हो, मैले कमाएको छु बाहिर जाँदाखेरि, मलाई यहाँ भ्यालीबाट बाहिर जाँदाखेरि विदेशमासम्म चिनेर बोलाउने मान्छे छन्। यहाँ भ्यालीबाट बाहिर गएपछि तपाईँ भोकै मर्नुहुन्न, कलाकार मर्दैन कहिले पनि। सिट टाइट छ भने कसैले छोडिदिन्छ, एक चिज खाइरहेको छ भने त्यसले काटेर आधी खान दिन्छ, त्यति माया गर्ने मान्छे पनि छन्। त्यो भ्यालु ठाउँ ठाउँ अनुसार लोकेसन वाइज छ है। फेरि यहाँ त्यो अनुसारको नहोला, यहाँ पनि माया गर्ने मान्छे थुप्रै हुनुहुन्छ। तर मैले कहिले पनि यो घमण्ड गरिनँ कि म यस्तो मान्छे, मैले यो गरेँ, यो गरेँ, यो गरेँ। जिन्दगीमा सङ्घर्ष नै ठुलो कुरा हो। सङ्घर्ष गर्दै गयो भने तपाईँको पाना पल्टिँदै जान्छन्, तपाईँले सफलताको शिखर पक्कै पनि चुम्नुहुन्छ। र मलाई कहिले पनि भगवान्को कानमा नपरोस्, आर्थिकले मलाई कहिले पनि यो क्षेत्रमा नजा त्यो क्षेत्रमा नजा भन्ने परेन। किनभनेदेखि म टिकिरहेँ नि त यहाँ। पसल पनि चलाएको छैन, मैले यहाँ काम पनि पाइनँ, सुटिङ गर्न गयो पैसा नि पाइँदैन, म त पेन्डुलम भएर अरू कुनै व्यवसाय गर्नु पर्थ्यो नि, अथवा केही पसल खोल्नु पर्थ्यो होला। त्यो स्थिति आएन। नाट्येश्वरीको कृपाले मैले मेरो कम्पनीबाट यति काम पाएँ। मैले सिरियलहरू गरेँ। सिरियल पनि त 420 को झड्का भन्ने एउटा सिरियल गरेको थिएँ मैले हिमालय टेलिभिजनबाट। त्यसमा डाइरेक्टर साहब हुनुहुन्थ्यो हाम्रो नारायणपुरी सर हुनुहुन्थ्यो। उहाँले त्यो मेरो सिरियल एक भाग मात्रै हेरेको भरमा ल उद्धव भाइको सिरियल हालिदेऊ, यो पास गर, यो राम्रो ठाउँमा काम गरेर आएको मान्छे हो, तितो सत्यको प्रोडक्सन हो, तितो सत्यबाट चाहिँ यो खारेर आएको मान्छे हो, दीपक राज गिरी दिपाश्री निरौलाको टिममा काम गरेको मान्छे हो, यसले पक्कै पनि राम्रै गर्छ होला, एक भाग बनाएर ल्याएकाहरू छ, मैले अलिअलि हेरेँ ल भनेर राजु भण्डारी सर हुनुहुन्थ्यो, उहाँलाई ल यो सिरियल चाहिँ बुधबार उसले भनेको टाइममा हालिदेऊ भन्नुभयो। मेरो सिरियल कन्टिन्यू जाँदै गयो जाँदै गयो। त्यतिखेर विज्ञापन पनि आफै खोज्ने थियो, टेलिभिजनमा पैसा तिर्नु पर्ने थिएन होइन। हामी एड हाल्दै गयौँ, काम गर्दै गयौँ, सिरियल टिकिरह्यो। झन्डै 200 भाग जति हामीले गऱ्यौँ। त्यसले मलाई एउटा बजारमा चिनिने मान्छे चिनाउने काम पनि गर्यो, त्यसले अरू काम पनि पाइयो। भले कमाइएन होला तर मैले घरबाट त हाल्नु परेन, म सर्भाइभ त भएँ नि त। त्यसै गरी कन्टिन्यू दिन सक्नुपर्ने रहेछ कुनै पनि क्षेत्रमा। मसँगै काम गर्ने मान्छेहरू, म सँगसँगै सिरियलदेखि फिल्ममा काम गरेका मान्छे धेरै मान्छे साथीहरू ओझेलमा हुनुहुन्छ। मैले घमण्ड चाहिँ गरेको होइन, मैले टिकाइँ, तब म यहाँ छु, आज एबिसी टेलिभिजनमा छु। मैले मेरो लाइनलाई माया गरेँ, मेरो क्षेत्रलाई माया गरेँ, मैले रोजेको प्रोफेसनललाई मैले माया गरेँ र म आज एबिसी टेलिभिजनमा छु, तपाईँहरूको साथमा छु, तपाईँको माया पाइरहेको छु।
हजुर हजुर। अब जस्तो सुरुवाती अवस्थामा चाहिँ घर परिवारको चाहिँ प्रतिक्रिया कस्तो थियो?
हजुर,
यहाँ अब जुनसुकै अवस्थामा पनि अब तपाईँ आउनु पर्यो भनिरहँदाखेरि कपडाहरू प्याक गरेर हिँडिहाल्ने मान्छे होइन, त्यो अवस्थामा चाहिँ अब यहाँले भन्नुभयो म पसल चलाइरहँदाखेरि पसलको पैसा लिएर गएर घरमा भाउजूलाई पनि दिन्थेँ, घर परिवार यति कमाई भनेर एउटा त्यो हिसाबले भनिरहँदाखेरि चाहिँ अब एउटा लोभलाग्दो व्यापारीको रूपमा एउटा पहिचान बनाइसकेको मान्छे चलचित्र क्षेत्रमा लागिरहँदाखेरि हुन्छ नि त, अब पैसा नआउने ठाउँमा किन लागेको भन्ने त्यो किसिमको कस्तो किसिमको त प्रतिक्रिया आउँथ्यो घरबाट?
पक्कै पनि सुटिङबाट ल्याएको भनेर। अब यसो बच्चाहरू सानै थिए, अब ड्याडीले ठिकै गरे होला भन्ने लाग्थ्यो होला। सपोर्ट मलाई श्रीमतीको ठुलो सपोर्ट छ, भाउजूको, बाबुले भाउजू भन्नुहुन्छ, उसको सपोर्ट बिना त म यहाँसम्म आउन सक्दिनँ। कुनै पनि घरमा कुनै पनि पुरुषले सफलता हासिल गर्नु छ भने त्यसको पछाडि नारीको ठुलो हात हुन्छ। त्यो नारी भनेको मेरो श्रीमती हुन्, शान्ता भट्टराई। उहाँले नै हो। किन भन्नुहुन्छ मलाई म निस्किनु पर्यो, तिमी यहाँ बस, उसलाई गाह्रो भएको छ कि सन्चो छ कि छैन, उहाँ फोन आइसक्यो 3 बजे सुटिङ छ भने हामीहरू नयाँ मान्छेलाई 1 बजे बोलाइदिन्छ। हेर्नुहोस् है, हामीहरू जाँदाखेरि त सुरुवातै भएको हुँदैन, म पसलमा बस्थेँ नि त। त्यस्तो कन्डिसनमा पनि मेरो मिसेसले साथ नदिएको भइदिएको भए सायद यो लाइनमा म हुने थिइनँ। बच्चाहरू त अब आफ्नो आफ्नो पढ्ने ओर्ने गर्थे, अब ड्याडी फिल्ममा गइरहेछ सुटिङमा, बेलुका चाहिँ कतिखेर एकछिन आउँछ ड्याडीको हेरौँला भनेर आज सिन गरेर आयो, बेलुका सालो त्यही सिन चाहिँ कहिलेकाहीँ सेन्सरमा परेर काटिएको हुन्छ होइन। अनि त्यतिखेर अब यो नआयो भनेपछि म चाहिँ टक्क टेलिभिजन बन्द गरेर हिँडिदिन्थेँ। आज दिनभरि सुटिङ गरिरहेछ होइन, राजनीतिक इस्युवाला सुटिङ पर्थ्यो कहिलेकाहीँ देवदाईकोमा होइन। अब त्यहाँ चाहिँ के हुन्थ्यो भने कहिलेकाहीँ त कट हुन्थ्यो, अनि त्यो कट भएपछि बेलुका आउनु थिएन। दिनभरि सुटिङ गरेर बेलुका नआएको रेकर्ड पनि छ। त्यसरी परिवारको साथ बिना तपाईँ कहिले पनि सफल हुन सक्नुहुन्न र म सफल छु त मात्र मेरो परिवारको कारण।
अब यहाँको जुन एउटा सङ्घर्षको बावजुद आज यो स्थानमा आउनु भएको छ, यहाँले अघि पनि भन्नुभएको थियो म जुन ठाउँमा गए पनि देश विदेश जता जाँदा पनि मलाई जे होस् मलाई चिन्ने मान्छेहरूले देख्ने मान्छेहरूले रेस्पेक्ट गर्नुहुन्छ र आफूले खाएको चिजहरू पनि आदि दिनुहुन्छ भनिरहँदाखेरि चाहिँ सुरुवाती अवस्थामा यहाँ एउटा कलाकारको रूपमा सुटिङमा जाँदाखेरि एउटा कलाकारको रूपमा जाँदाखेरि चाहिँ त्यो बेला चाहिँ एउटा नयाँ कलाकारलाई कस्तो किसिमले रेस्पोन्स गरिन्थ्यो, त्यो अलिकति अनुभव सुनाइदिनुहोस् न।
यो त अलि त्यो फर्केर हेर्दाखेरि अहिले लाग्छ त्यस्तो नै हुन्छ र जस्तो पनि लाग्थ्यो। अब तपाईँ एउटा राम्रो कलाकार, त्यसमा एउटा चाहिँ राम्रो क्यारेक्टर गरेको कलाकार हुनुहुन्छ। हामीहरू सानो सानो एउटा डायलग छ अथवा छैन, तर समय हामीले त्यति नै दिइरहेको हुन्छौँ, त्यो तपाईँभन्दा अझ बढी दिइरहेको हुन्छौँ। अब तैँले उहाँहरूको अनुसारको चाहिँ पाइ कि पाइनस्, तपाईँलाई कस्तो व्यवहार हुन्थ्यो भन्ने कुरामा चसक्क त हुन्छ नै होइन। तपाईँहरू अब उता खाजा आएर खाएर आइरहेको हुन्छ, हामीहरूलाई चिया पनि सोधेको हुँदैन थिएन। पछिल्लो आवाज हुन्थ्यो है, फेरि सुरुवाती कुरा गरेँ मैले, चिया पनि सोधेको हुन्थेन। अनि हामी यसो छड्केर त्यो टाइम मिलाएर गएर चिया खानुपर्ने कन्डिसन पनि धेरै एउटा उसमा पर्थ्यो। तर काम गर्दै जाँदा त्यस्तो धेरै पिरियड परेन। नयाँलाई पनि कभर गर्नुपर्छ, नयाँ पनि एउटै हो, भोलि यिनीहरू गएर भविष्यको चाहिँ ठुलो मान्छे बन्छन् भन्ने खालको चाहिँ सबै मान्छेले बुझ्नुपर्छ। त्यो पछि मैले फिल गरेँ जब म आफै डाइरेक्सन गर्न थालेपछि मैले ठुलो मान्छेलाई भन्दा ती तल्लो ग्रासबाट आउने भर्खर सिक्दै गरेको मान्छेहरूलाई चाहिँ बरु उहाँहरूलाई बढी प्रायोरिटी दिन्थेँ। त्यस्तो ठुल्ठुलो प्रोजेक्ट त मैले गरिनँ, जति मैले गरेँ सबैलाई माया गर्थेँ। र त्यतिखेर चाहिँ मलाई लाग्थ्यो कि अब हामीलाई पनि एक कप चिया सोधे हुन्थ्यो, हामीलाई पनि उहाँहरूले खाइरहेको त्यो चाउचाउ पकाएर भरेर बास्ना आउँछ नि त, बास्ना त सबै ठाउँमा जान्छ, त्यो हामीलाई पनि भोक लागिरहेको हुन्छ नि त होइन। त्यो बेला फिल चाहिँ हुन्थ्यो, त्यो बेला त्यो लेभलमा चाहिँ कहिले पुग्ने होला हामीलाई पनि चाउचाउ र चियाको चाहिँ ल्याएर चाहिँ दिने अब जस्तो लाग्थ्यो, फिल हुन्थ्यो, पक्कै पनि फिल हुन्छ त्यो कुराहरू।
हजुर। अब आज मसित एकजना राम्रो कलाकार मेरो अतिथिको रूपमा भइरहँदाखेरि चाहिँ अब यहाँले धेरै काम गर्नुभएको छ होइन, एउटा अभिनेताको हिसाबले चाहिँ अहिलेसम्म काम गरेकोमा कुनै त्यस्तो डायलगहरू छ भनेदेखि चाहिँ हाम्रो दर्शकको लागि यहाँले सुनाउन सक्नुहुन्छ।
अब यसो अब मैले झन्डै मुभीहरू थुप्रै गरेँ, अहिले हजुरले भन्नुभयो 30-25वटा मुभी गरेँ, सिरियलको पनि थुप्रै गरेँ, एडहरू त टन्नै गरेँ। त्यस्तो ठ्याक्क अहिले आएर फ्याट्ट भन्न लायकलाई चाहिँ म अलिकति पछाडि 6 एकान 6 हाम्रो दिनेश विशी सरले डाइरेक्सन गर्नुभएको दिपक दाईकै सिरिजहरू हुन्, त्यसमा एउटा क्यारेक्टर थियो मेरो। त्यो चाहिँ म मैले बिर्सेँ पनि, मैले गाडीमा कहिलेकाहीँ एफएम बजाउँदाखेरि त्यहाँ पनि आइरहेको हुन्छ र अरूहरूले पनि त्यो कुराहरू ठाउँ ठाउँ ठाउँमा मलाई सुनाइरहनु भएको हुन्छ। त्यो चाहिँ के थियो सिचुएसनमा भन्नुहुन्छ भने म र मेरो श्रीमती चाहिँ अदालतमा डिभोर्स गर्नको लागि, श्रीमती चाहिँ मलाई डिभोर्स किन दिने तैँले भनेर गएको, म डिभोर्स दिन गएको, अदालतको सिन थियो। न्यायाधीश आदरणीय निरसा सर हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ के छ कन्डिसन भन्नुहुन्छ भने मेरो श्रीमतीले श्रीमान भनिरहँदाखेरि निरसा सर यसो यसो कान यसो यसो गरेर चाहिँ फेरि कोट्याएर हजुर भन्नुहुन्थ्यो। मैले नसुने, फेरि एकपल्ट श्रीमान भन्दाखेरि हजुर भन्नुहुन्थ्यो होइन। अनि त्यसपछि त्यो भयो, मैले श्रीमतीको मुखबाट श्रीमान नसुनेको धेरै भयो, आज मैले तपाईँको मुखबाट श्रीमान भन्ने सुन्न पाएँ, आहा कस्तो रमाइलो, कस्तो आनन्द आयो भन्नुहुन्थ्यो। र ठ्याक्कै वारिपारी हामी दुईजना थियौँ खटघरमा, तपाईँ के समस्या परेर आउनुभयो ल भन्नुहोस् भनेपछि श्रीमान म मेरो श्रीमतीलाई छोडपत्र दिन चाहन्छु भने मैले। किन यस्तो मजाकी श्रीमती छिन् तिम्रो, किन दिनु पर्यो भन्नुभयो। होइन श्रीमान, यी मेरी श्रीमतीले मलाई माया गरेर यो दिलको सेन्टरमा राखेकी होलिन् भन्ठानेको थिएँ मैले, तर होइन रहेछ श्रीमान, माइत जान्छु भनेर बोयफ्रेन्ड लिएर चाहिँ सिटी सेन्टर धाउँदै रहेछन् श्रीमान, त्यसैले म उनलाई छोडपत्र दिन चाहन्छु श्रीमान। जाबो फिल्म हेर्न गएको कुरामा तपाईँ छोडपत्र दिने भनेको मलाई त्यो एकदम याद आउँछ, आनन्द पनि लाग्छ, ठाउँ ठाउँमा पनि सुनिरहन्छु। यति नै हो।
निकै उत्कृष्ट। अब एउटा कलाकारको खुबी भनेको चाहिँ के हुन्छ भने जुनसुकै परिवेश जुनसुकै अवस्थामा पनि एउटा आफ्नो कलाकारितालाई चाहिँ देखाउन सक्नु नै एउटा ठुलो गुण जस्तो मलाई लाग्छ।
अर्को एउटा पनि छ, त्यो चाहिँ सिरियलको हो।
Please please please.
म उहाँलाई सम्झिन पनि चाहन्छु, आदरणीय विष्णुभक्त फुयाल सर, बा भन्छु म त, मेरो सिरियलमा बाको रोल पनि गर्नुहुन्थ्यो, सानो छ, उहाँलाई मैले मिस पनि गरेँ, किनभने धेरै मेरो सिरियलमा बाको क्यारेक्टर गर्नुभयो, जहाँ पनि बा भन्नुहुन्थ्यो मैले लिन जान्थेँ, माङ्गालमा बस्नुहुन्थ्यो। अनि त्यो चाहिँ एउटा क्यारेक्टर कस्तो थियो भन्नुहुन्छ भने म अलिक अशक्त थिएँ, यो ढाडमा यत्रो पोका आएको खालको एउटा चाहिँ अशक्त जस्तो मान्छेको क्यारेक्टर थियो मेरो। अनि बाउ छोरा मात्रै घरमा थियौँ, म झन्डै 30-35 वर्ष भइसकेको थियो। अनि मेरो बिहे भएको थिएन। म जहिले पनि बालाई बिहे गरिदिनुहोस् न, बिहे गरिदिनुहोस् न भन्थेँ। बा के कति कर्म छ भन्नु, बा मेरो बिहे कहिले गरिदिने, मेरो बिहे गरिदिनु पर्यो। जहिले पनि मेरो चाहिँ त्यही नै रडाएको हुन्थ्यो बासँग। अनि तँ जस्तो कुरूपलाई न अनुहार परेको छ न जिउडाल परेको छ, कसले छोरिदिन्छ र बिहा गर्नु भनेर बाले भन्नुहुन्थ्यो। बुढा तिमीले चाहिँ 19 वर्षमा बिहा गरेर चाहिँ छोरो पाउनु हुने, मेरा साथीहरूले बिहा गरेर घोर्ले छोरा पाइसके बा बा भनेर साथीहरूलाई भन्न थालिसके, म बुढाले चाहिँ सधैँ तिमीलाई बा बा मेरो बिहा गरिदियो भन्नुपर्ने भनेपछि उहाँले भन्नुहुन्थ्यो। अनि त ठस ठस गर्नु नि बोकालाई कसले छोरी दिन्छ भन्नुहुन्थ्यो। बा बिहा गरिदेऊ न, म गनाउनु छोडिहाल्छु नि भन्थेँ। उहाँलाई मैले स्मरण पनि गर्न चाहेँ।
हजुर हजुर
बहुत राम्रो कलाकार देशभक्त फुयाल, सरी विष्णुभक्त फुयाल बुवा,
हजुर।
यस्तै खालको चाहिँ अलि रमाइलो थियो।
अब म पनि उहाँलाई स्मरण गर्न चाहन्छु। उहाँ वरिष्ठ कलाकार हुनुहुन्थ्यो र उहाँ जनप्रतिनिधिको रूपमा पनि उहाँले काम पनि गर्नुभयो होइन।
हजुर, हो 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 हो,
अब जस्तो लामो समय यहाँले काम गरिरहँदाखेरि चाहिँ यो क्षेत्रबाट चाहिँ घर परिवार चलाउन सक्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? यहाँको चाहिँ कन्डिसन कस्तो रह्यो?
चल्छ, राम्रोसँग चल्छ, तर एउटा लाइन हुनु पर्यो। अरूले बोलाएर 2,000 दिएर खल्तीमा हालेकै भरमा चाहिँ हुँदैन, आफ्नोमा एउटा क्रिएसन हुनु पर्यो।
मैले विशेषतः एउटा कलाकारको हिसाबमा चाहिँ अहिले यहाँलाई मैले किन भन्दाखेरि अब धेरै मान्छेहरू कलाकारिता क्षेत्रमा आउनुहुन्छ, आउनु खोजिरहेको अवस्था छ र भोलि के पनि हुन्छ भने कला क्षेत्रमा लागिसकेपछि सबै चिज त्यहाँबाट पाइन्छ भन्ने पनि एउटा हुन्छ।
कलाकार
अब साँच्चै पाइन्छ कि होइन, अथवा कला क्षेत्रमा आउँदाखेरि पनि साइड केही आर्थिक हिसाबले चाहिँ अलिकति समस्या नपर्ने हिसाबले चाहिँ अरू साइडमा केही गरेर आउनुपर्ने अवस्था हो कि होइन? अब यहाँको सवालमा चाहिँ के रह्यो?
मेरो सवालमा कुनै पनि क्षेत्रमा लाग्नुभन्दा पहिला हामी जानेर सिकेर कुनै उसमा गएर चाहिँ क्लास लिएर आएको होइन, हामी हेरेर बुझेर त्यहाँ गएर चाहिँ अरूले बोलेको देखेर डाइरेक्टर साहबले भनेअनुसारको डायलग बोल्दै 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 गरेर आएको मान्छे हो। तर अहिलेको पिरियड त्यस्तो छैन है। अहिले जसको एउटा ट्यालेन्ट छ नि, ट्यालेन्ट भएको मान्छेले रोल पाइहाल्यो, गर्न सक्नु पर्यो, सिकेर आउनु पर्यो, पढेर आउनु पर्यो। म यो फिल्डमा चाहिँ दत्तचित्त भएर लाग्छु र म यसलाई चाहिँ मेरो पेसा व्यवसाय बनाउँछु भनेर लाग्नु पर्यो। त्यस्तो मान्छे सफल हुन्छ। तपाईँ आज एउटा यता म्युजिक भिडियो पनि खेल्नु भएको छ, अब यता फिल्ममा पनि यसो एउटा सानो सानो रोल पनि गर्नु भएको छ, उता एड पनि खेल्नु भएको छ, तर भोलि यिनीहरूले बोलाउनु छोडिसकेपछि म के गर्छु त भन्ने पनि एउटा चाहियो मनमा के म आफै पनि एउटा लेख्न सक्छु। भोलि सबैको चाहना के हुन्छ, एउटा कार्यकर्ताको चाहना के हुन्छ, भोलि गएर प्रधानमन्त्रीसम्मको त उसको हुन्छ नि त एउटा टार्गेट। एउटा कलाकारको पनि म एउटा हिरो बन्छु, हिरोनी बन्छु, नभए क्यारेक्टर अभिनेता बन्छु, म राइटर बन्छु, डाइरेक्टर बन्छु, प्रड्युसरसम्म बन्न सक्छु भन्ने एउटा आँट चाहिँ मनमा हुनु पऱ्यो। र कन्टिन्यू केही गर्नु पर्दैन, तपाईँले निरन्तरता दिनु पऱ्यो। निरन्तरता दिनुभयो भने होला त्यसमा बाधा अडचन आउला, आर्थिकको पनि आउला, तर निरन्तरता दिँदै गयो भने तपाईँलाई चिन्दै जाने, काम गर्दै जाने, तपाईँको चाहिँ नेटवर्क फैलिँदै जाने र तपाईँले काम पाउने प्रबल सम्भावना हुन्छ। तर गर्न चाहिँ सक्नुपर्छ है, मुखले बोलेर मात्रै होइन, तपाईँले गर्न सक्नु पऱ्यो, उहाँले खोजेको चिज कन्टेन्ट दिन सक्नु पऱ्यो, आफूमा खुबी हुनु पऱ्यो, टाइमिङको कुरा आउँछ हो भन्नु पक्कै पनि हो। तपाईँले ड्रेसहरू कसरी म्यानेज गरिस्, त भने होला कसरी पुग्थिस्, तैँले कसरी लुगाहरू त मैले म साथीभाइ इष्टमित्र अब मैले ससुराबाको इष्टकोट मागेर म सुटिङमा गएको, ससुराबाको इष्टको मलाई एउटा चाहिँ गाउँको क्यारेक्टर गर्नु पऱ्यो, ड्रेस लिएर आइज भन्नुभयो, नयाँ नयाँ थिएँ।
कसको यस्तो ए ए
अब सबै कुरा त मसँग हुँदैन नि त। मैले मेरो ससुराबाको इष्टकोट मागेर अनि एकजना भाइसँग कमिज मागेँ, अरू अनि सुरुवाल मसँग थियो, त्यो तिनवटा चिज मिलाएर अनि थोत्रो टोपी लाएर अनि मैले गएर खेलेर चाहिँ ड्रेसअप म्यानेज गर्थेँ मैले। तर यो हाम्रोमा के छ विडम्बना, सुटिङमा तेरो न्यायाधीशको रोल छ, तँ म्यानेज गरेर आइज है, तँ डक्टरको है भने हुन्छ, त्यो अनुसार म्यानेज गर्नु पऱ्यो, तँ वकिल भने हुन्छ, हामीले आफैले म्यानेज गर्नुपर्छ। अलि राम्रो बिग प्रोजेक्टमा त होला, सानो सानो चिजहरूमा पाइँदैन त्यो अवसर, आफैले म्यानेज गर्नुपर्छ।
अब त्यही लगनशीलता र मेहनतको कारणले गर्दाखेरि आज यो ठाउँमा आउनु भएको छ, एउटा पहिचान पनि बनाउनु भएको छ यहाँले। अब यहाँ कलाकारको रूपमा त सक्रिय रूपमा काम पनि गरिरहनु भएको छ। अब अलिकति यहाँको पाटो बहुआयामिक पनि छ, लेख्नु पनि हुन्छ यहाँ होइन, डाइरेक्सन पनि गर्नुहुन्छ।
हजुर,
अब अहिले आएर उद्धव भट्टराईको परिचय चाहिँ के भनेर भन्न रुचाउनुहुन्छ तपाईँ? परिचय के हो तपाईँको?
परिचय आफैमा एउटा उद्धव भट्टराई नै हो। कामको परिचय खोज्नुहुन्छ भने म एउटा कलाकार हो, म एउटा चाहिँ बहुआयामिक मान्छे हो भनेर चाहिँ कलाकार भन्न म सक्छु, बहुआयामिक मान्छे चाहिँ म आफैलाई भन्न म सक्दिनँ। अहिले तपाईँले भन्नुभयो त्यसको लागि धन्यवाद। किनभने बहुआयामिक यस कारण हो, तपाईँले जुन क्यारेक्टर गर, जुन ठाउँमा जा त यो गर त्यो गर भने तपाईँले दर्शकले र एज अ प्रड्युसरले, एज अ डाक्टरले, डाइरेक्टरले मागेको कुरा म दिन सक्नु पनि बहुआयामिक हो। तर म आज जे भए पनि एउटा कलाकार हो कि, त्यो अरू अरू पछि पछि लाग्ने कुरा हुनु, एउटा कलाकार, त्यो कलाकारको भूत चढेर नै कलाकार भन्ने शब्द त्यति सस्तो छैन, त्यति त्यो बहुत गहकिलो छ त्यो अगाडि लेख्नको लागि। त्यो पाइरहनको लागि म अहिले एउटा कलाकार, राम्रो सफल कलाकार बन्न म सक्दिनँ आफैलाई। मैले धेरै सङ्घर्ष गर्नुपर्ने छ, मैले धेरै सिक्नुपर्ने छ, मैले मेरा पनि चाहनाहरू छन्। म यहाँलाई भन्छु एउटा कुरा, अहिले त भनिरहनु नपर्ने हो, मैले अरू इन्टरभ्यूमा चाहिँ भनेको छैन। मैले एउटा मुभी गर्नको लागि पहल गरिरहेको छु, तपाईँसँग चिया गफमा मैले कुरा नि गरेको थिएँ, मिडियामा चाहिँ भनेको थिइनँ। त्यो अहिले हाम्रो चाहिँ लेखनको कार्य भइरहेको छ, अभिमन्यु निरबी भाइले लेखिरहनु भएको छ, लगभग सकिन लागिसक्यो, हामी चाँडै नै जान्छौँ फ्लोरमा। अब हो, मलाई मेरो टार्गेट भने त्यस्तो हो कि अब 2 सिन गर्दैमा, 4 सिन गर्दैमा, एउटा राम्रो क्यारेक्टर गर्दैमा भन्दा नि अब एज अ प्रड्युसरतिर, अब एज अ डाइरेक्सनतिर लाग्ने, बरु अलिकति लगानी पनि गर्ने एउटा लेभल भनेको अहिले मैले भने जस्तो कार्यकर्ताको चाहिँ माथिसम्म एउटा जिल्लासम्म जाने, केन्द्रसम्म जाने हुन्छ नि त, त्यस्तै खालको चाहिँ एउटा चाहना छ। र म अहिले यतिखेर नितान्त भन्नु पऱ्यो भने म एउटा कलाकार हो, सिक्दै गरेको, बामे सर्दै गरेको कलाकार हो। म अझ पनि सिक्नु बाँकी छ, दर्शकहरूको माया अझै पाउनु बाँकी छ, तर मैले कम पाएको चाहिँ छैन। मलाई माया गर्नुहुन्छ, मेरा सबै कन्टेन्टहरू माया गरिदिनुहुन्छ, मैले बनेका चिजहरू मैले बोलेको, विशेष त कमाइ भनेको नि मुख बोली व्यवहार रहेछ। मैले जबसम्म राम्रो बोली व्यवहार गर्छु, सबैलाई समानान्तर गर्छु, त्यो चाहिँ सबैभन्दा ठुलो सम्पत्ति रहेछ। अब यहाँ बोली एउटा व्यवहार एउटा गर्ने मान्छे पनि थुप्रै छन्, हजुरलाई थाहा नै छ। तर भट्टराई त्यसमा पर्दैन। भट्टराई छल कपट गर्दैन, जे हो त्यो सिधा भन्छ, सिधा टार्गेट टु the point बोल्छ। कसैलाई लपन छप्पन छैन, कसैलाई मास्ने छैन, भाँच्ने छैन, सबैलाई सत्कार गर्छ, माया गर्छ, दर्शकहरूलाई नै माया गर्छु म, उहाँहरूले माया गर्नुहुन्छ। मेरो पहिचान भनेको यही नै हो।
अब यहाँ लामो समयदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ र नेपाल चलचित्र कलाकार सङ्घमा पनि सक्रिय रूपमा यहाँ काम गरिरहनु भएको छ र एउटा लामो समयको अनुभव, अब यहाँले विभिन्न आरोह अवरोहहरू पार गर्दै यो स्थानमा आउनुभयो, धेरै चिजहरू देख्नुभयो, राम्रा पक्षहरू पनि देख्नुभयो, नराम्रा पक्षहरू पनि यहाँले देख्नुभयो। ती चिजहरूलाई फेस गरेर आज एउटा दुई चारजनाले चिन्ने उद्धव भट्टराईको रूपमा एउटा पहिचान बनाउनु भएको छ। अब अहिले वर्तमान अवस्थामा चलचित्रकर्मीहरूको अवस्था र यहाँ आफै पनि अब चलचित्र कलाकार सङ्घमा लामो समयदेखि काम गरेको एउटा अनुभवले गर्दाखेरि चाहिँ चलचित्रकर्मीहरूको लागि भनेर खोलिएका सङ्घ सङ्गठनको बारेको अवस्था के छ अहिले?
अब यसो हो, चलचित्र क्षेत्रको लागि नै प्रवर्धनको लागि र चलचित्र कर्मीहरूलाई नै योगदान पुर्याउने र उहाँहरूलाई सहयोग गर्ने भनेर खोलिएका सङ्घ संस्थाहरू झन् 8-9 वटै छन्, होइन, 9 वटै छन्।
छन्।
र अब मैले 9वटामा 8वटाको त म व्याख्यान गर्न सक्दिनँ, किनभने उहाँहरूको आफ्नै क्राइटेरिया, उहाँहरूले आफ्नै आफ्नै क्षेत्रबाट आफ्नै कार्यतालिका अनुसार सहयोग गर्छ। हाम्रो कलाकार सङ्घले चाहिँ के गर्छ त भन्दाखेरि कलाकार सङ्घले चाहिँ दुःखमा परेका कलाकारहरूलाई सहयोग गर्ने, फिल्म नचलेर काम, फिल्ममा एग्रिमेन्ट भयो, पैसा पाइएन, पैसा नपाएपछि हामी कहाँ रिपोर्ट आउँछ, त्यसलाई पहल गरेर पैसा दिलाउने काम गर्ने। बिरामी हुनुभयो, कलाकार हुनुहुन्छ, पैसा छैन, थला पर्नुभयो, उहाँहरूलाई पैसा दिलाउने, उहाँहरूको लागि न्याय दिने, उहाँहरूलाई भएसम्म कलाकार सङ्घ र विकास बोर्डसम्म हामीले चाहिँ लेटर पठाएर त्यहाँ विकास बोर्डबाट पाउने एउटा माध्यम छ, त यहाँलाई थाहा नै छ। त्यसरी पनि दिलाएको थुप्रै छ। र म यहाँलाई यो पनि भन्छु, चलचित्र कलाकार सङ्घमा कलाकार सहायता तथा अनुगमन समितिको म संयोजक पनि हो। र अहिले यो मलाई मेरो अध्यक्षज्यू मोहन निरौला सरले मलाई यो तपाईँको लागि सुइटेबल हुन्छ, तपाईँ यसलाई सक्नुहुन्छ, तपाईँ यो समितिमा बस्नुहोस् उद्धव बाबु भनेर उहाँले मलाई आग्रह गर्नुभयो। अनि मैले पहिला त अब यो धेरै भाषै छ नि त, सहायता भनेको छ, अनुगमन भनेको छ, भाषै त, तर पछि जति काम गर्दै गइयो, काम गर्दै काम गर्दै गाह्रो साह्रो त भइ नै हाल्छ। तर म जिस्टमा पुग्न पाएँ, कलाकारको एउटा जिस्ट नजिक पुगेर चाहिँ दुःख सुखको कुरा गर्न पाएँ, उहाँहरूको चाहिँ दुःख सुखमा मलम लाउने एउटा वातावरण क्रिएट गर्न पाएँ। हाम्रो एउटा अलग्गै समिति छ र मैले त्यहाँ उहाँहरूलाई सहयोग गर्न पाउनु, हाम्रो समितिले सबैले कोअपरेट गर्छन्, मैले होइन, म त एउटा त्यहाँ एउटा निमित्त मात्रै हो। त्यो खालको वातावरण क्रिएट गरेर कलाकार सङ्घले कलाकारलाई माया गर्ने काम गर्छ। तर कलाकारहरूलाई दुःखको कुरा चाहिँ म एउटा के भन्छु भन्नुहुन्छ भने राम्रो राम्रो कलाकारहरू आबद्ध हुनुहुन्न हाम्रो कलाकार सङ्घमा। अहिले हामीले पछिल्लो आवरमा आउँदै हुनुहुन्छ, उहाँले महत्त्व बुझ्दै हुनुहुन्छ, कलाकार सङ्घको कार्डको महत्त्व बुझ्दै हुनुहुन्छ, देश विदेश जाँदाखेरि तपाईँको त्यहाँको लेटरको महत्त्व बुझ्दै हुनुहुन्छ। अहिले पछिल्लो आवरमा मोहन सर आइसकेपछि है कलाकारहरू अलिक विशिष्ट चलचित्रकर्मीहरू पनि आबद्ध हुनुभएको छ र फेर कलाकारहरू जोडिने क्रम जारी छ, यो जारी रहिरहन्छ जस्तो लाग्छ।
उद्धव सर, यहाँसँग अब हामी लामो कुराकानी गर्ने चाहना हुँदाहुँदै पनि हाम्रो अलिकति समयको पाबन्दीले गर्दाखेरि चाहिँ अब भोलिका दिनमा पनि यहाँसँग हामी संवाद गर्छौँ र धेरै कुरा गर्ने एउटा चाहना हुँदाहुँदै पनि अब केही कुरा मैले सोधेँ, केही कुरा सोध्न छुटे पनि होला।
पक्कै पनि, पक्कै पनि।
यो कुरा चाहिँ मैले भन्न पाएको भए अझ मेरो दर्शकको लागि चाहिँ अझ मेरो यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने यहाँलाई लागेको छ भने प्लिज यहाँले हाम्रो दर्शकको लागि केही भन्न सक्नुहुन्छ।
अब यसो दर्शकको लागि मैले स्पेसल भन्ने त अलिक लास्ट आवरमा भन्छु म, अलिकति एक क्लिप छँदैछ। दर्शकलाई यसो हो, अब नेपाली फिल्मलाई माया गरिदिनु पर्यो, माया गर्नु पनि भएको छ है, फेरि पहिलाको हिसाबमा नगरेको छैन। नेपाली फिल्मलाई माया गर्नु पर्यो, नेपाली कन्टेन्टलाई मन पराइदिनु पर्यो, फेरि जस्तो पाए त्यस्तालाई मन पराउनु पर्छ भन्ने पनि छैन। राम्रो चिजलाई चाहिँ माया गर्नु पर्यो। कन्टेन्ट के हो, कस्तो खालको बनेको छ, सर्वप्रथम प्राथमिकता चाहिँ नेपाली फिल्मलाई दिनु पर्यो। तपाईँ हामी नेपाली हो, नेपाली भएरै बाँच्नुपर्छ र नेपाली फिल्मलाई माया गरिदिनुहोस्, मलाई पनि माया गरिदिनुहोस्। र साथै मैले यहाँहरूलाई एउटा सानो दुई शब्द जोड्न चाहेँ। आउँदै गरेको विजयदशमी, दीपावली, छठ पनि आउँदैछ र मैले तिनैवटा किन जोडेको भनेदेखि अब सँगसँगै आउने हो, फेरि म दीपावलीमा त आउँदिनँ तपाईँसँग इन्टरभ्यूमा। र यो विजयदशमी, दीपावली, छठको यहाँहरूलाई धेरै धेरै शुभकामना छ। हस् त, धन्यवाद।
हाम्रो एबिसी टेलिभिजनको 17औं शुभारम्भको अवसरमा त्यो पेरिफेरीमा रहेर यहाँसँग हामीले कुराकानी गऱ्यौँ। यस विशेष अवसरमा यहाँ आइदिनु भयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, मैले त्यो मिस गरेँ। स्पेसल thanks चाहिँ म बसन्तजीलाई भन्न चाहन्छु र एबिसी टेलिभिजन परिवारलाई यो अवसर दिलाइदिनु भयो, मलाई दुई शब्द मनको कुरा राख्ने अवसर दिलाइदिनु भयो। एबिसी टेलिभिजनलाई पनि विजया दशमीको शुभकामना, यहाँलाई पनि शुभकामना, क्यामेरामा साथ दिने मित्रलाई पनि शुभकामना भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद बसन्तजी।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ कलाकार, निर्देशक, लेखक, बहुआयामिक प्रतिभाका धनी उद्धवप्रसाद भट्टराई हुनुहुन्थ्यो। उहाँसँग हामीले उहाँका व्यक्तिगत विषय, चलचित्र क्षेत्रमा लाग्दाखेरिका अनुभव, उहाँका भावी योजना र चलचित्र क्षेत्रको अहिले वर्तमान अवस्था के छ त, यी विविध विषयमा उहाँसँग कुराकानी हामीले गऱ्यौँ। यसरी नै अन्य अङ्कहरूमा उहाँ जस्तै अन्य विशिष्ट अतिथिहरूका साथ उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ म कार्यक्रम फिल्म फेमबाट बिदा हुन चाहन्छु। एबिसी न्युज भने हेर्दै गर्नुहोला। नमस्ते।